Hello everyone, welcome and welcome back to my channel साथीहरू। सो, अब चाहिँ म खाजा बनाउँछु, पुरी बनाउँछु, कस्तो राम्रो भएछ। आज चाहिँ यस्तो खाजा खाने विचार आयो। फुल भए सिउरिदिन्थे, फुलको बास्ना जस्तै तिमी। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई। ला, मेरो लुगामा पो लाग्दैछ क्या। ओछ्यान त पुक्लुक्कै पसे जस्तो लाग्यो त। नुन लाग्यो आलुमा?
म निदै गएको थिएँ हो, बेलुका बस्नु चाहिँ। पर्सि त।
के खाएर जानुपर्ने होला नि? साथीहरू, हाम्रो चाहिँ भोलि जाने कुरा थियो, अनि आज मङ्गलबार परिहाल्यो, मङ्गलबार बारिम। अब भोलि जाने कुरा थियो, भोलि 1 तारिक, 1 तारिक पनि बारिम, हामी चाहिँ पर्सिको दिन मात्रै जान्छौँ, बुधबार नि, बिहिबार। के कसो हो? घर जाने त यहाँ टारेको टारेकै, टारेको टारेकै भएको छ। छुट्टी सकिन लागिसक्यो। हामी पनि यहीँ छौँ।
एउटा जाँड खाने ठुलो मक्की पुरा भयो।
किन त्यो ढब्बु झन् त्यत्रो अस्ति 100 रुपियाँको पनि 110 रुपियाँको। पहिला पहिलाको बाजेहरूको त कस्तो बाक्लो हुन्थ्यो।
यस्तो मिस्टिन। लाउरे बाजेहरूको त यस्तो भात खाने मिस्टिन पो ल्याउँदो रहेछ त्यो त। पहिला पहिला साह्रो थियो हुन्छ नि त्यस्तो त लाउरे गर्न। गाउँतिरको त्यो जमदार।
त्यो इस्युवाला हो नि त।
अन्त जमदार बाजेहरूकोमा आम्माम, यस्तो त्यो मिस्टिन पनि चार पाटेवाला कुनै, अनि कुनै यस्तो गोलोमा पनि बाक्लो है। जमाना फेरिसक्यो, अहिले त्यस्तो बाक्लो
आइफोनहरूको दाम बढेको हो।
बढेछ।
आइफोन 17 प्रो म्याक्स 256 जिबी 2,48,999 भनेको 2,49,000। 512मा 2,89,000।
मेरो चाहिँ छोरा यसरी खेल्छ, खाजा साजा खाएर ओरेर। अब चाहिँ म चाहिँ खाना बनाउँछु। खानामा चाहिँ आज चाहिँ छ राँगाको मासु, साग, दाल पकाउँदिनँ, त्यो मासुमा अलिअलि झोल लगाइदिन्छु होला हौ। अनि साह्रो गर्मी छैन साथीहरू, म त। साथीहरू, मेरो साग बहादुरलाई चाहिँ साग पनि पकाइदिनु पर्ने है, टिपेर ल्याउनु भएको छ। त्यही भएर म चाहिँ अब साग काट्नु लागेको होइन। कहाँबाट झरेछ हौ साग पनि फेरि। यति बेसी साग पनि खान्छ कि म त। होइन, साग त सबैलाई मनपर्छ कि, तर मेरो बुढालाई जति मन परेको त म त कसैलाई पनि देखेको छुइनँ हौ। म चाहिँ भेटिहालेँ भने खाइहाल्ने खालको हो, नत्र त्यो पुरै हुन्छ नि, त्यस्तो चाहिँ अलिक मन पर्दैन हौ। मासु चाहिँ फेरि, मासुको त काले त गर्छु म, त्यस्तो ज्यादा मनपर्छ फेरि मासु चाहिँ। अनि साथीहरू, हामी चाहिँ अब 2 तारिक मात्रै जाने कुरा थियो नि त। सो अब चाहिँ हामी सायद आज प्याकिङ गरेर भोलि 1 तारिक नै जान्छ होला। अब नेपालको पो 1 गते मसान्तहरू बारिन्छ त होइन। अब खरोबार त हामीले पनि बार्छ, अब शनिबार भयो अनि मङ्गलबार भयो, अनि त्यही भएर अब आज त मङ्गलबार भइहाल्यो, हामी भोलि चाहिँ जान्छौँ होला। बुधबार फेरि ढिलो बार भन्छ, तर पनि ठिकै छ। अब छुट्टी त्यत्तिकै यत्तिकै सक्नु लाग्यो हो, अब छ्यास्स पुगेर आउने गरी। त्यही भएर आज चाहिँ सामानहरू ड्याङ्ग प्याक गरेर, प्याक गर्नु पनि त्यस्तो छैन, लुगाहरू अलिअलि छ हो। अनि त्यही भएर त्यही लुगा सुगाहरू अलिअलि त्यति नै बोकेर हिँडिदिने हो। यस्तो गर्मी छ, नगर साथीहरू। अनि बाउ छोरा चाहिँ बाहिर घुमेर आएर नुहाएर बसिरहेछ। म चाहिँ अहिले कामहरू सकेको, सबै एलर्जी आउँदैछ मेरो अनुहारमा। खानासाना खाएर अब एकछिन आराम गर्ने, त्यसपछि प्याकिङ गर्नु पर्यो। ओइ! छाडा हुन्छ हौ। साथीहरू, अब चाहिँ फाइनली प्याकिङ हुन्छ। बाबा, लुगा लगाएको तपाईँले? आम्मामा, ड्रेस उ गरिराखेको रहेछ। तपाईँले देखाएको छैन। म चाहिँ अब प्याकिङ गर्नु लागेको। बुढाले चाहिँ लुगाहरू यति भद्रगोल थुपारिराख्नु भएको छ। बेबी चाहिँ यहाँ अहिले उठेर यत्तिकै बसिरहेछ झत्तै भएर। अनि साथीहरू, अब लानुपर्ने पनि त्यस्तो धेरै छैन, लान पनि सकिँदैन। त्यसै त मान्छेहरूले लोभी भन्छ, बालै परेर चिज चिज, तर मैले अलिअलि सामानहरू किनेको छु, तिनीहरू चाहिँ अब बोक्नु पर्यो आफ्नो लागि अलिअलि। मुङ दाल खाँदैन बेबी तिमीले? बाबा, यसले तपाईँले दिइपठाएको। ओइ, मम्मीले यहाँ भिडियो गराउँदैछ। ल, यो त मुङ दाल पो त, मुङ दाल, मुङ दाल। उसले मन पराउँदैन कि यस्तो। यहाँ बस लु। अनि नि साथीहरू, मेरो चाहिँ लुगाहरू चाहिँ यस्तो योमा छ। के भएको मेरो यो त ट्राइपड पनि मेरो छोराले फुटाइदिएर केही न कामको भएको छ। मेरो क्लोजेटमा चाहिँ यो सबै मेरो र मेरो छोराको मात्र लुगा हुन्छ। बुढाले चाहिँ उता अलग्गै राख्नुहुन्छ क्या। यो ब्याग सबै मैले जति पनि सपिङ गरेँ, त्यसमा सबैभन्दा महँगो ब्याग हो यो। यसको क्वालिटी यस्तो राम्रो छ, भिज्दा पनि पानीलाई भेट्दा पनि नपत्रिने गरेको छ। यसको स्टिकर चाहिँ मेरो छोराले निकालेर फालिदियो। अनि यस्तो स्पेसफुल छ, बुढी मान्छेले बोक्नु राम्रो हुन्छ। यो किनेको एउटा, के के किनेको भने त्यो देखाउँछु पहिला। उठ्नै पर्ने रहेछ क्या यहाँ। 40 भेराइटीको फ्लावरको बीज हो यो चाहिँ। ब्याग यो पनि राम्रो लागेर किनेको मैले। यो चस्मा त के बोक्नु कि के गर्नु, मेरो अलरेडी अर्को पनि छ चस्मा, तर योचोटि जाँदा चाहिँ यही बोकिदिन्छु होला। यो पनि राम्रै रहेछ, यो बोकिदिनु पर्छ होला, बाटो हिँड्दा त काम लाग्छ हो। बात कोई साडी लिख दूं के तेरे पे। यो चाहिँ प्याक अफ टूमा आएको हो, दुईटा। यो कुर्ताहरू बोक्नु पर्यो। यिनीहरूलाई चाहिँ अब सबै सिट, यसको सिट मिलाएर प्लास्टिकमा सब सरक सरक प्याक गर्नुपर्ने छ हो। हामी त्यस्तो बेसी लुगा बोकेर खै जानु कि नजानु, लुगा त्यस्तो धेरै चाहिँदैन पनि होला। मेरो त लुगाहरू पनि मिल्दैन अहिले मान्छे मोटाएर, एउटा लुगा नमिल्ने भएको छ। मैले अस्ति तपाईँहरूलाई देखाएँ कि देखाएन हौ यो कोर्सेट, यो वाला देखाएँ सायद, देखाएँ होला। एकछिन लानुपर्छ। पाकिस्तानी कर्सेटहरू हौ, प्रायः पाकिस्तानी कुर्तीहरू अनि योहरू राम्रो हुन्छ हौ अलि, यसो कलर भन्दा पनि प्रिन्टहरू राम्रो हुन्छ। यो मेरो भेस्ट बोक्नु पर्यो। एउटा स्ल्याक्स पनि बोकिराख्नु पर्यो कुर्तामा लाउने। यो दुइटा चाहिँ म भोलि लाउँछु। यो बोधगयामा किनेको, राम्रो छ यो टी सर्ट, गरममा हिँड्दाखेरि लाउनलाई। ओ my God, यो बेबीको कट्टु भइहाल्यो, बेबीको कट्टु त बोक्नै पर्छ। अनि अरू चाहिँ छ, अब एकछिन हेरौँ। अब हेर्नु न, कतै हिँड्नु पर्यो, लुगा एक थाप्रो छ यहाँ। यहाँ अब यहाँदेखि पहाड गइन्छ, पहाडमा त अहिलेसम्म गर्मी जाडै हुन्छ, त्यसको लागि पनि लुगा बोक्नु पर्यो। आमा छोराको लागि आमा, अब यो सबै प्याकिङ गरिसकेर मात्रै भेट्छु साथीहरू, म त बेहोस हुन लागिसक्यो लुगा देखेरै। खै तिम्रो बुढी? मैले चाहिँ सामान आधाउधी प्याक गरेँ, बुढाले आफ्नो सामान प्याक गर्दै हुनुहुन्छ, आमा छोराको चाहिँ मैले लाएँ। अनि अब चाहिँ एकछिन गेट बाहिर जानु पऱ्यो। गेट बाहिर चाहिँ अरू केही नपाए पनि अब यहाँदेखि त त्यो के लानु, त्यो म्यागीहरू मेरो केटाकेटीहरूले खासै खाँदैन, उनीहरूलाई भनेको बुलडग सुलडग चाहिन्छ, बुलडगहरू उता नेपालै पुगेर किन्नुपर्छ। अनि चक्लेटहरू चाहिँ यता चक्लेटहरूको भेराइटी चाहिँ टन्नै हुन्छ क्या, त्यो अब कस्तो कस्तो खालको भन्नु, त्यस्तोहरू अलिकति लानु पऱ्यो भन्दैछु, त्यही भएर जाँदैछु म चाहिँ बाहिर। मेरो यस्तो गर्मी छ आमामामा, म अहिले खाना सब्जी गर्दैछु। मैले चाहिँ खाना पकाइसकेँ, अनि राँगाको मासु बिहानकै थियो, बिहानको थियो, पकाउनु चाहिँ बाँकी थियो। अनि आलु भुटेको छु। अब हामी चाहिँ अब यतादेखि यताको खानाहरू प्रायः ढाबाको खानाहरू मिठो पनि हुँदैन कि, अनि त्यही भएर हामी चाहिँ खाना चाहिँ मिस्टिनहरूमा बोकेर जान्छौँ। अनि खाना बिहानै पकाउँछु, आलु भुटेर भुटिसकेको छु। अनि सब्जी चाहिँ अर्को सानो मिस्टिनमा बोक्नुपर्ने छ। अब बाटोमा बिसाउँदै खानु पनि के भन्छ यो हुन्छ, बरु आफूलाई नै बोकेर लग्यो भने अब हाम्रो एलेक्सको बाबा चाहिँ फेरि बाहिरको त्यस्तो अरू खासै खानुहुन्न क्या, त्यो भएर घरदेखि नै बोकेर जाने हो। सो अब सामानहरू आधा मिलाइसकेको जस्तै हो। अनि गाडीमा अब बेलुका हालिराखेर भोलि चाहिँ बिहानै हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँदेखि 3-4 बजी कति बेला हुन्छ, एकैचोटि यहाँदेखि दमक पुग्ने गरी हिँड्नुपर्ने छ हो भोलि। साथीहरू, हामी चाहिँ सबै काम सकेर बसेको, सामानहरू बुढाले लगेर प्याक स्याक गरेको लुगा सामानहरू सबै राख्नुभयो। खानासाना खाएर सरसफाइ सबै सकेर लुगाफाटा अलिअलि धोएर नुहाइधुवाइ गरेर बसेको छौँ हामी चाहिँ। अब चाहिँ सुत्ने। यहाँ चाहिँ 10 बजिसक्यो, 11 बजेर 13 मिनट गइसकेको छ। हेर्नु न छोराको हालत। सो अब चाहिँ हामी सुत्छौँ साथीहरू, भोलि चाहिँ बिहानै हिँड्नुपर्ने हुन्छ। सो भोलिको चाहिँ भिडियो अब खिच्नु भ्याइन्छ भ्याइँदैन थाहा छैन, तर पनि अब भोलिको भोलि नै हुन्छ। So thanks for watching, bye.